हार्दिक न्यानो अभिवादन। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ आगमन मिडिया र आगमन मिडियामा छु म विकल्प बमजन। सदा झैँ आजको श्रृङ्खलामा पनि एउटा विशेष प्रस्तुति लिएर आइसकेको छु। आजको विषय हो कोरोना भाइरस। कोरोना भाइरसको कारण आज विश्व आतङ्कित भइरहेको छ। मानिसहरू त्रासदीपूर्ण जिन्दगी बाँचिरहेको छ। यही कोरोना भाइरसको पछाडि लुकेको गम्भीर रहस्य आज तपाईहरूको अगाडि पर्दाफास गर्न गइरहेको छु। आशा छ धैर्य गरेर यस भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुनेछ। विश्वमा एउटा यस्तो महामारी आउनेछ जसको कारण करोडौँ मानिसको ज्यान जानेछ। यो कुरा बिल गेट्सलाई कसरी थाहा भयो त? सन् 2019मा नेटफ्लिक्समा एउटा डकुमेन्ट्री सार्वजनिक भएको छ। तपाईँ नेटफ्लिक्समा गएर सर्च गरेर हेर्न सक्नुहुनेछ। त्यस डकुमेन्ट्रीको शीर्षक हो the next pandemic र यसमा बिल गेट्सले भनेका छन्, विश्वमा एउटा यस्तो नरसंहारकारी महामारी फैलनेछ जसबाट करोडौँ मानिसहरूको ज्यान जानेछ र हामी योसँग जुझ्न तयार छैनौँ, उनले भनेका छन्। कसरी थाहा पाउँछन् त बिल गेट्स यो महामारीको भविष्यवाणी कसरी गर्न सक्दछ? हामी यिनै विषयमा चर्चा गर्नेछौँ। उक्त डकुमेन्ट्रीमा चिनिया पशु बजार देखाइएको छ र अहिले मानिसहरू हल्ला गरिरहेका छन्, कोरोना भाइरस चमेरोको सुप र सर्पको परिकारबाट मानिसमा सङ्क्रमित भयो। एउटा कुरा गजब के छ भने चिनियाहरू भर्खर अहिलेबाट होइन, उनीहरू धेरै अगाडिदेखि नै आफ्नो दैनिक भोजनमा चमेरो सर्पको परिकारहरू बनाएर खाने गर्दछन् र आजसम्म त्यस्तो कुनै रेकर्ड छैन चमेरो र सर्पबाट त्यस्तो महामारीको सङ्क्रमण भएको। दाल में कुछ काला है हिन्दी उखान चाहिँ यहाँनिर प्रसङ्ग अलि गम्भीर छ। हामी मध्ये प्राय सबैले माइक्रोसफ्टका मालिक हुन् भनेर बिल गेट्सलाई चिन्ने गर्छौँ। तथापि उनको परिचय माइक्रोसफ्टका मालिक मात्र होइन, उनी हुन् विलियम गेट्सका छोरा, अर्थात् विलियम गेट्स यिनका बाबु विश्वको जनसङ्ख्या नियन्त्रण गर्ने मिसनमा अमेरिकासँग मिलेर काम गरेको थियो र उनको छोरो अर्थात् माइक्रोसफ्टका मालिक बिल गेट्स उसको बाबुले सुरु गरेको मिसनमा प्रतिबद्ध छ र त्यो मिसनमा अहिले उनी खटिरहेको छ। टेडको एउटा स्पिचमा Bill गेट्सले भनेका छन्,
Instead, it's like this. If anything kills over 10 million people in the next 2 decades, it's most likely to be a highly infectious virus rather than a war.
विश्वमा carbon डाइअक्साइडको उत्पादन बढिरहेको छ जसको कारण global warming बढिरहेको छ। Global वार्मिङलाई रोक्ने हो भने कार्बन डाइअक्साइडलाई जेरोमा झार्नु पर्दछ र उनले CO2 अर्थात् carbon dioxide CO2 is equal to P into S into E into C यो सूत्र अगाडि सारेको छ।
Not missiles, but microbes.
यसको मतलब के हुन्छ भने पिपुल अर्थात् मान्छे सबैभन्दा कार्बन डाइअक्साइड उत्पादनको लागि जिम्मेवार तत्त्व ठहराइएको छ। जसरी उनले टेटमा भनेका छन्, कार्बन डाइअक्साइडलाई जेरोमा झार्नुपर्छ, उत्पादन गर्ने स्रोतलाई जिरोमा झार्नु पर्दछ। हामी बुझ्न सक्दछौँ, सिधै अनुमान गर्न सक्दछौँ, यसको मतलब जनसङ्ख्याको नियन्त्रण गर्नुपर्दछ, अर्थात् डिपपुलेसनको मिसन यसले क्लियर पार्दछ।
उनले त्यो टेडको स्पिचमा भनेका छन्, यदि हामीले मेहनत गर्ने हो भने एउटा यस्तो विश्वभरि ग्लोबल भ्याक्सिनको विकास गर्न सक्छौँ जसको कारणले कार्बन डाइअक्साइडको नम्बर 0 को आसपास ल्याउन सकिन्छ। बिल गेट्स एउटा भ्याक्सिन बनाउने कम्पनीको मालिक हो। बिल एन्ड मालिन्डा गेट्स कम्पनीको उनी चेयरम्यान हुन्। के तपाईँलाई थाहा छ, बिल गेट्स यतिखेर संयुक्त राष्ट्र सङ्घ युएनको मिसन, जसलाई एजेन्डा 2030 भनेर पनि चिन्न सकिन्छ, बुझ्न सकिन्छ, सस्टेनेबल डेभलपमेन्ट भन्ने मिसनमा उनी यतिखेर दत्तचित्त भएर खटिरहेको छ। संयुक्त राष्ट्र सङ्घ युएनले यो एजेन्डा 2020 सम्ममा पुरा गरिसक्ने लक्ष्य लिएको थियो, तर 2020मा यो एजेन्डा पुरा नभएकोले 2030 सम्म पुरा गर्ने लक्ष्य लिएको छ र यसलाई एजेन्डा 21, एजेन्डा 2030 भनेर पनि चिन्न सकिन्छ। र यसमा हामी प्रष्ट बुझ्न सक्छौँ, एउटै मात्र मिसन हो, डिपपुलेसन। र हामीले एजेन्डा 2030 को एड हामीले सर्च गरेर हेर्न सक्छौँ। उल्लेखित सबै प्रसङ्गहरूलाई जोडेर मसिनसँग केलाएर एनालाइज गर्ने हो भने उनीहरू दुनियाँमा एउटा यस्तो प्रमाणित गर्न चाहन्छ कि यति धेरै उनीहरू इन्टेलिजेन्ट छ, आउने समय के हुँदैछ अहिले बताउन सक्छ, जसको कारण विश्व उनीहरूमा विश्वास गर्न बाध्य बनोस्। इकोनोमिक म्यागजिनको कभर पृष्ठमा भिजन भन्ने शब्द रातो अक्षरमा लेखिएको छ र यसले सङ्केत गरेको छ कि चीनबाट कोरोनाको सङ्क्रमण विश्वभरि फैलिनेछ। यो भिजन सन् 2018बाट चलाएको कार्यक्रम हो र यसको नाम अ भिजन फर पपुलेसन भनिएको छ र यसलाई बढाउने युकेका प्रोफेसर ब्रायन चार्ल्सन हुन्। उनी भाइरोलोजिस्ट हुन्। उनी नोबेल भ्याक्सिन बनाउन चाहन्छन् र उनी नोबेल भ्याक्सिन बनाउने आफ्नो लक्ष्यमा तल्लीन छ यतिखेर। र उनले भाइरस बनाउने, भाइरसको एन्टिडोट बनाउने काममा उनी माहिर छन्। कोरोना भाइरस फैलिनुभन्दा 3 महिना अगाडि अक्टोबर 2019मा एक सिमुलेसन रन गर्यो, जसमा कोरोना भाइरस जस्तो भाइरसले 65 लाख मानिसहरू मर्नेछन्। यो सिमुलेसनको फन्ड गर्ने अरू कोही नभएर बिल गेट्स र अमेरिकी सरकारका केही अधिकारीहरू थिए। र उनलाई यो कुरा कसरी थाहा भयो त, जुन कोरोना भाइरस जसरी सङ्क्रमित हुनेछ चाइनाबाट र लाखौँ मान्छे यसबाट मर्नेछन्? यदि उनीहरूलाई यो कुरा थाहा थियो भने किन यसको एन्टी भ्याक्सिन बनाएनन् त? 2018देखि प्रोफेसर ब्रायनको भिजन पनि नोबेल भ्याक्सिन बनाउने थियो। किन त कोरोना भाइरसको नाम नोबेल कोरोना भाइरस नै राखियो, जबकि पहिलो पटक कोरोना भाइरसको बिरामी फेला पर्यो र त्यसबेला यस भाइरस सम्बन्धीको अनुसन्धान गर्ने अधिकार बिल एन्ड मालिन्डा गेट्स, जसको चेयरम्यान बिल गेट्स छन्, लाई मात्र थियो। यसको मतलब बिल एन्ड मालिन्डा बाहेक अरूले भ्याक्सिन बनाउन सक्दैन। जब यो लाइसेन्स, यो प्याटेन्ट बिल एन्ड मालिन्डा गेट्सलाई प्राप्त भयो, त्यसमा प्रष्टसँग लेखिएको थियो कि भाइरस मानव निर्मित अर्थात् म्यान मेड भनिएको छ। यसको मतलब हामी के निष्कर्षमा पुग्न सक्छौँ भने जसरी अहिले विश्व आतंकित बनिरहेको छ, हजारौं मान्छेहरू अकालमा मरिरहेको छ, यो चीनको वुहानबाट चमेरोको सुप र सर्पको परिकारबाट मान्छेमा सङ्क्रमण भयो भनिएको छ। यो सरासर झुट हो र यसको पछाडि यिनीहरूको षड्यन्त्र छ, गम्भीर षड्यन्त्र छ। र यसको सार तत्त्वमा जाँदाखेरि एजेन्डा 30 अर्थात् एजेन्डा 2030 को मूल लक्ष्य प्राप्त गर्नको लागि उनीहरूले मानवता विरोधी जुन अभियान चलायो, यस सिलसिलाको यसै दौरानको एउटा यो घटनाक्रम हो। हेरौँ भविष्यमा अझ योभन्दा ठुला डरलाग्दा महामारी, युद्ध हुनेछन्, किनकि 2030 भित्र कार्बन डाइअक्साइड उत्पादनलाई जेरोमा झार्ने एजेन्डा 30 को डिपपुलेसनको यो अर्थ हामीले बुझ्नुपर्छ। आजको भिडियोमा मैले यिनै सामग्रीहरू तपाईहरुको समक्ष पेश गरेँ। लाग्छ यसले केही कौतूहलता, केही जिज्ञासा पक्कै बढाएको छ। यसमा उल्लेखित सामग्रीहरूमा विश्वसनीयता र वैधताको प्रश्न पनि उठ्न सक्छ। तपाईँ आफैले पनि यी विषयहरूलाई आधिकारिक वेबसाइटहरूमा सर्च गरेर हेर्न सक्नुहुनेछ, आफ्नो धारणा बनाउन सक्नुहुनेछ, एनालाइसिस गर्न सक्नुहुनेछ। तपाईँलाई यस भिडियो कस्तो लाग्यो? आफ्नो राय, सल्लाह, सुझाव, प्रतिक्रिया, टिप्पणी हाम्रो कमेन्ट बक्समा राखिदिनु होला। आगामी श्रृङ्खलामा यस्तै महत्त्वपूर्ण श्रृङ्खला लिएर आउनेछु। तबसम्मको लागि प्रस्तोता म विकल्प बम्जन तपाईँहरूको बिचबाट बिदा हुन्छु। हस्त, धन्यवाद।